ए एसिडिसी उठ, कोसिस, ए कोसिस उठ, कोसिस।
ए बा एकछिन के
ले घडी हेरेको छस् कति बज्यो? कलेज जानु पर्दैन?
आज एउटा खुसखबर छ है।
के खबर?
देखाइदेन।
देखाइदिउँ, हेर्छस्?
सारा किचक।
74 बब्बाल यार।
मेरो त मिल्दैन है आज, क्लास जान्छु आजदेखि।
ए भन्ने
गाइस, के छ तिमीहरू सन्चै छौ?
के हो, क्लास जानु पर्दैन कि आज पनि बङ्क?
आज सेलिब्रेसन मुडमा हो के?
वाउ, जहिले तिमीहरूलाई सेलिब्रेसन म छै केटा हो तिमीहरूलाई। आम्मा,
7 फ्रेडी कन्सर्ट मिस गरी गरी 1960s को लेक्चर सुन्न को जान्छ त?
1974 एडी जाउँ न हामी पनि हेर्न, प्लिज जाउँ है, हामी पनि जाने हो।
नचाहिने कुरा नगर्न, इक्जाम आउनु लागिसक्यो 1974 एडी। पख न, तिमीहरू सबैजना इक्जाममा गुल्टिन्छ अनि बल्ल थाहा हुन्छ।
तिमी पनि जाउँ त होइन?
तिमीहरू जेसुकै गर, म चाहिँ क्लासतिर गएँ।
हे ओइ पख्न। कसको काम हो फेरि यो?
खाले खिचेको छ खिचेको छ, खिच्न बाहेक अरू केही काम गर्न जान्दैन।
तरकारीमा नुन चर्को रहेछ।
मुखमा घाँस हालेर नबोल, बिस्तारै खा। बाबाले युके आर्मीको फारम खुल्यो, गाह्रो बुझ भनेको होइन, एक महिना भइसक्यो, किन वास्ता गर्दैनस्? होइन कुरा सुन्दैछस्, किन बोल्दैनस् गोरु?
ए अघि आफै होइन मुखमा घाँस हालेर नबोल भनेको।
बढी नबोल, मुख कुच्याइदिन्छ अहिले।
झुल्किने पैसा नि खै के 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 गरेर उडाइहालिस्।
मैले यतिकै सका हो र, गिटारको स्ट्रिङ सब डेड थियो। पछि फ्राइडे गिगमा के बजाउने?
Walking down this rocky road, wondering where my life is leading, rolling on to the better end.
यति मात्रै?
4000को डिल भएको होइन त हाम्रो?
डिल त भयो हो नि, तर खै त त्यो मैले मान्छे तान्न सक्यो? देखेनौ रेस्टुरेन्ट खाली खाली।
त्यो मान्छे हुने नहुने तपाईँको प्रब्लम हो नि, हामीलाई त डिलिङ अनुसार पैसा चाहिएन।
हेर्नु त हामीलाई यस्तो कुरा केही थाहा छैन है, हाम्रो चाहिँ फुल पेमेन्ट गरिदिनु त।
के म घाटा खाएर दिउँ अब?
के थाहा अब हामीलाई।
अर्को पालि राम्रोसँग गाउ न, बिजनेस हो भाइ यो बिजनेस। अर्को पालि राम्रोसँग गाउ, फुल पेमेन्ट लिएर जानु।
अर्को पालि त आएको आयो यस्तो खाते।
ओइ के भनिस्?
खाते
केटाहरू के हेरेर उनीहरू बाहिर निकाल, बाहिर निकाल, बाहिर, बाहिर, बाहिर,
बाहिर,
बाहिर, बाहिर, बाहिर।
अनि गिग कस्तो भयो?
गिग दामी भयो यार, गिग यस्तो दामी भयो, यस्तो दामी भयो कि वान्स मोर वान्स मोर आएर कम टेन्सन भयो।
बेसी गफ न, फोन राख, त्यहाँ इन्कमिङ पनि पैसा लाग्छ।
अँ भन न।
अनि आज घर नजाने तिमी?
आज जेसनको पनि बस्छु यार म।
बिग्रिसक्यौ तिमी, घरमा कराउँदैन?
सुन न, अहिले राख्दैन मैले, यसले यहाँ बेसी किचिज गर्न थाल्यो कि।
ल ल।
Battle of rock 2003।
त्यहाँ प्राइज हेर्न, प्राइस त्यहाँ कति छ?
विनरलाई 1 lakh, music album, all Nepal tour यार। हेर केटा हो, यो चाहिँ हाम्रो लागि बबाल अपर्च्युनिटी हो, यसलाई चाहिँ मिस गर्नु हुँदैन यार।
बरु कसैले ब्यान्डको नाम सोचिस् तिमीहरूले?
मैले रातभरि लाएर एउटा दामी नाम सोचेको छु, बुझिस्?
के भन्छ?
के?
ABCD।
ए त्योभन्दा एसिडिसी राखे भइहाल्थ्यो नि।
मैले पनि सोचेको छु यार एउटा नाम।
के सोचिस्?
मोक्ष।
दामी यार है है। साउजी कति हो यसको?
45।
4500?
हात्ती।
अबि।
ए कोसिस।
किन?
घरमा एकछिन बास छैन, लपङ्गा जस्तो कहाँ डुल्छस्?
प्र्याक्टिसबाट आएको नि।
प्र्याक्टिसबाट आएको? कसको नभएको प्र्याक्टिस? जज कहिले हो?
खोइ पर्सिबाट होला।
होला कि हो? किताब छोएको छस्?
कति करे पहिले खाना त दिनु।
त्यही एउटा बच्चा जानेको छ, चेपेको छ, नि जस्तो हिँडेको छ।
कोसिस कोसिस कहाँ हराइरहेको?
कस्तो राम्रो भ्यू छ हेर न।
हेर हेर, त्यही भ्यू हेर। खालि म्युजिक भन्छ, यो भन्छ, मेरो त केयर नै छैन उसलाई।
Thank you.
मलाई त मन पर्यो।
फाइनलको लागि त हामी तिमीहरूलाई सेलेक्ट गर्छौँ, तर हार्डवर्क चाहिँ गर्नुपर्छ है।
मर्छु कि क्या हो गाँजा ताने ताने।
And now, ladies and gentlemen, put your hands together for Moksha!
धकिएको आशा बोक्दै म तिमी अघि आएको छैन, च्यातिएको सपना देख्दै म तिमी अघि आएको होइन। मनमा मेरो अझ नि इच्छा छ केही गर्नलाई, लडी म उठ्दैछु अघि बढ्नलाई।
And the winner of Battle of Rock 2003 is Moksha!
के भएको मेरो त खुट्टै चल्दैन त।
खै यसो तन्काउने कोसिस गर्न बाबु।
खुट्टै चल्दैन, के भएको मेरो?
होइन नाति न चोटले यस्तो भएको होला।
खुट्टै चल्दैन मा, के भयो मेरो?
हे भगवान, मेरो छोराको यस्तो हालत गर्नेको किरै परेर मरोस्।
खुट्टै चल्दैन मेरो।
हेर्नुहोस्, यो स्पाइनल कर्ड इन्जुरी केस हो। उसको ढाडमा छुरा लागेको कारणले मेरुदण्डको T5 मा चाहिँ इन्जुरी भएको छ र अब उसको छातीदेखि जुन तलको भाग छ त्यो चल्न सक्दैन।
बिस्तारै बिस्तारै बिस्तारै। बल्ल घर आइपुग्यो यार, अब चाहिँ आनन्द भयो। त्यो हस्पिटलको बेडमा तेर्सिँदा तेर्सिँदा दिक्क लागिसकेको थियो। कहिलेसम्म ठिक हुन्छ डाक्टरले के भन्छ?
चाँडै निको हुन्छ अरे।
म तिम्रो फिलिङ चाहिँ राम्ररी बुझ्दछु। मलाई थाहा छ कोसिस तिम्रो एकदम मिल्ने साथी हो, तर तिमी जिन्दगीभर उसलाई हेरेर बस्न त सक्दैनौ नि छोरी। यो तिम्रो फ्युचरको बारेमा एकदम सिरियस हुने टाइम हो कि होइन?
अनि तिम्रो I-20 आयो त?
तर भिजा अप्लाई गरेको छैन। मलाई जानै मन छैन।
किन नि?
यत्तिकै।
यो टुर गर्नु तिमीहरूको आफ्नै स्वार्थ छ, हाम्रो आफ्नै स्वार्थ छ। र टुरको लागि हामीलाई ठुलो मास चाहिन्छ र त्यसको लागि के चाहिन्छ थाहा छ? त्यसको लागि सोम्यानसिप चाहिन्छ। हामीले कुनै गजल च्यारिटी नाइट गर्न लागेको होइन एउटा अपाङ्गलाई राखेर।
सर यहाँ हामी आफ्नै हार्डवर्कले गर्दा आएको, कसैको चाप्लुसी गरेर हामी यहाँ आएको होइन।
कन्ट्र्याक्ट चाहिँदैन तिमीहरूलाई?
होइन सर, तपाईँ यसको कुरा नसुन्नुहोस् न।
तपाईँको कन्ट्र्याक्ट नि तपाईँसँगै राख्नुहोस्।
ओइ तेरो खुस्के क्या, बस्न यहाँ।
मलाई के गडबड गडबड भए जस्तो लागिरहेछ, के भयो भन् त?
गडबड मात्र होइन, पुरै खेल खतम बनाइदिएको छ यसले।
त बढी कुरा नगर है।
किन कराएर तिमीहरू फेरि? के भयो भन्न राम्रोसित।
खै तिनीहरूलाई भोकल होइन सोमेनसिप चाहिने रे।
त्यतिको लागि टुरै क्यान्सल गर्नुपर्छ त? त्यति टुर त अङ्कितले पनि ह्यान्डल गरिहाल्थ्यो नि।
हो त्यही कुरा गर्ने भनेकोलाई यो साला एकैचोटि जङ्गिएर
अनि त्यसले के भन्दै थियो अफिसमा? तर सुन्नुहोस्, कोसिसले अपाङ्ग सपाङ्ग के भन्दै थियो?
अन्त एकैचोटि झगडा गरिहाल्नु छ त्योसँग।
मान्दै भइहाल्थ्यो नि त तिनीहरूले भनेको। उता तिनीहरूले प्रिपेरेसन गर्दै गर्दै हाम्रो यता प्र्याक्टिस पनि हुन्थ्यो। प्रोग्रामको दिनसम्म त म हिँड्न पनि सकिहाल्थेँ।
हेर कोसिस त माइन्ड नगर, तँलाई धेरै दिनसम्म हामीहरूले यसरी ढाँटेर राखिराख्नु मिल्दैन।
के अरे तिमीहरू?
ओइ
उठा न मलाई यार।
ओइ नसु त्यसलाई, ओइ नसु भनेको त्यसलाई साला। तँलाई अब धेरै दिन हामीले यसरी लुकाउन सक्दैनौँ।
तँलाई थाहा छ तँलाई के भएको छ? तँलाई स्पाइनल कर्ड इन्जर्ड भएको छ। तपाईँ जिन्दगीभरि उठेर हिँड्न सक्दैन सब।
एकपटक ढोका खोल न।
गएर यहाँबाट, सब थाहा पाइसकेँ मैले।
I'm sorry, तिमीलाई हर्ट गर्ने हाम्रो इन्टेन्सन थिएन।
चुप लाग, सिम्प्याथी देखाउन आउँछस् मलाई। आजबाट तेरो मेरो बिचमा सबै सकिसक्यो। दिनभरि दुनियाँसँग घुम्छस्, अहिले यहाँ मबाट नाटक गर्न आउँछस्।
के बोल्दैछौ थाहा छ तिमीलाई?
एक्लो यो रातमा चिहानकी परी, चिहानकी परी, एक्लो यो रातमा। हेर्दै खालि बिल्ला मात्र बनाउँछ भने तपाईँ हेर्दै।
बेसिसले लास्ट आवरमा आएर धोका दिन्छ यार।
तेरो दादा बोला नि त नि, जमाना खुङ्खार गिरारी छैन।
Morning sir.
Office आउने टाइम यही हो? के हो यस्तो सब लटरपटर छ त? अडिटरलाई ब्रिफिङ गर्नु पर्दैन? भोलि एडिट गरेर ल्याएर मलाई बुझाउनुहोस्, जानुहोस्।
Koshish, how are you?
Yes sir. Fine sir.
अनि म्युजिक?
सर अहिले यतै बिजी छु।
ओहो, त्यसो भए त प्रोफेसन पुरै चेन्ज भएछ।
हजुर।
अनि रिहाब जाने गर्नु भएको छ?
छैन सर।
पहिला त जानुभयो नि?
पहिला पनि गएन sir.
Oh, you should have.
Hello.
Hello, कोसिसजी बोल्नुभयो हो?
हजुर।
नमस्कार, म स्पाइनल कर्ड इन्जुरी सेन्टरबाट रबिन नेपाली बोल्दैछु। आज हामी विशेष गरेर मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूका समस्याहरू, उनीहरूका सम्भावनाहरूका बारेमा छलफल गर्न यहाँ भेला भएका छौँ। तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ, तपाईँहरूका आफ्ना समस्याहरू के हुन् त्यो कुरा स्पष्ट राखिदिनु हुन अनुरोध।
हाम्रा व्यक्तिगत समस्या त अनगिन्ती छन् जुन हामीले सहेकै छौँ। हामीलाई बाटोतिर हिँड्दा पनि अनौठो तरिकाले हेर्छन्। परिवार, राष्ट्र र समाजबाट समेत हामीलाई राम्रो व्यवहार गरिँदैन। बाटोघाटो, सार्वजनिक यातायात, स्कुल, कलेज, अस्पताल, सरकारी कार्यालय र अरू भौतिक संरचनाहरू व्हिलचेयर मैत्री छैन। हामी हरेक अवसरबाट वञ्चित छौँ। यसकारण हामीले झन अपाङ्गता झेल्नु परेको छ अनि त हिंसा हुन्छ।
मेरुदण्ड पक्षघातलाई कमजोरी मान्ने मान्यताबाट बाहिर निस्किनुपर्छ। यो कुनै रोग होइन, यो दुर्घटनाबाट कसैलाई पनि हुन सक्ने सम्भावना हो। कोसिस भाइ हुनुहुन्छ, उहाँले आफ्नो परिचय दिँदाखेरि चाहिँ डिपार्टमेन्टल स्टोर चलाउँछु भनेर भन्नुभयो, तर उहाँ एउटा राम्रो गायक पनि हुनुहुन्छ। उहाँको एउटा रक ब्यान्ड थियो र उहाँले नेसनल कम्पिटिसनमा सहभागी भएर प्रथम पुरस्कार जितिसक्नु।
कोसिसजी, हाम्रो रिहाबमा कार्यक्रम हुँदैछ, तपाईँले त्यहाँ गाउनुपर्छ है।
सरी, अहिले त मैले गाउन छोडिसकेँ, म पर्फर्म गर्न सक्दिनँ।
के गर्नु अचेलका केटाहरू? ल यो हेर त।
यो दामी छ दाइ, यो गस त मोचे।
खुला आकाशमा पन्छीहरू उडे झैँ उड्न मन लाग्छ, खुला आकाशमा, खुला आकाशमा।
तिमीले त युट्युबमा नयाँ भिडियो हेऱ्यौ, क्या दामी छ नि त्यो व्हिलचेयरवालाको।
ए त्यो कोसिस श्रेष्ठको त होइन?
यस।
दामी लाग्छ यार मलाई त।
हजुरको गीत युट्युबमा हेरेको थिएँ।
हजुर।
साह्रै राम्रो लाग्यो।
Thank you.
हाम्रो कम्पनीले तपाईँको म्युजिक एल्बम निकाल्ने भन्ने सोचेको छ, यसमा तपाईँले केही सोच्नु भएको छैन?
सरी, अहिले त मैले त्यस्तो केही पनि सोचेको छैन।
अनि एक्कासी कहाँबाट आएछ आज?
अरे कोसिस,
हामीले यसलाई भेट्ने आँट कहिले गरेनौँ यार।
भोगाई सबैको आआफ्नै, सबैले आफ्नो जिन्दगी कठिन मान्छन्, तर मलाई मेरो यो 7 वर्ष 7 जुनी झैँ लाग्यो। आजकल मलाई लाग्दैछ मेरो भोगाईले मलाई यति शुद्ध बनायो कि म प्राप्त गर्दैछु मोक्ष।